राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईमा समावेश हुनका लागि परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले 2081 सालमा सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईमा समावेश हुनका लागि परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईमा समावेश हुनका लागि शैक्षिक सत्र 2081मा कक्षा 10मा नियमित रूपमा अध्ययनरत विद्यार्थीले माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत 2081 पौष 12 गतेदेखि 2081 माघ 12 गतेभित्र प्रति परीक्षार्थी परीक्षा दस्तुर रु 500 सहित आवेदन फारम भर्ने भराउने कार्यका लागि सम्बन्धित सबै शिक्षा विकास निर्देशनालय, राष्ट्रिय परीक्षा बोर्ड प्रदेश शाखा कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहका शिक्षा शाखा तथा महाशाखा, विद्यालय तथा विद्यार्थीको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। तपाईँहरूको चाहिँ एसईको फारम पुस 12 गतेदेखि माघ 12 गतेसम्म चाहिँ भर्न सक्नुहुनेछ र तपाईँहरूको फारम बापत रु 500 दस्तुर चाहिँ लाग्नेछ है। अब हामी फारम भर्दा के के कुरा चाहिन्छ यस विषयमा हेरौँ। साधारण, परम्परागत तथा प्राविधिक धारतर्फका विद्यालयमा हाल कक्षा 10मा अध्ययनरत विद्यार्थीको लागि हाल कक्षा 10मा नियमित विद्यार्थीको रूपमा अध्ययनरत विद्यार्थीहरूले रजिस्ट्रेसनको अर्धकट्टीको प्रतिलिपि, शैक्षिक सत्र 2079 वा सोभन्दा पहिले आधारभूत तह कक्षा 8 उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि प्रधानाध्यापकबाट प्रमाणित संलग्न गरी विद्यालय पोसाकमा हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो निर्दिष्ट ठाउँमा टाँसी आवेदन फारम भरी परीक्षा दस्तुरसहित सम्बन्धित विद्यालयमा बुझाउने। तपाईँहरूले चाहिँ फारम भर्दाखेरि रजिस्ट्रेसनको अर्धकट्टीको चाहिँ फोटोकपी तपाईँलाई चाहिन्छ है। र अर्को 2079 वा सोभन्दा पहिले कक्षा 8 उत्तीर्ण गरेको चाहिँ प्रमाणपत्रको फोटोकपी, त्यसै गरी जन्म दर्ताको चाहिँ फोटोकपी तपाईँले संलग्न गर्नुपर्नेछ। त्यसै गरी हालसालै खिचिएको स्कुल ड्रेस अर्थात् पोसाक लगाएको चाहिँ 2 प्रति पासपोर्ट साइजको फोटो पनि तपाईँहरूलाई आवश्यक पर्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला है। खुल्ला वैकल्पिक तथा अनौपचारिक प्रौढ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि दूर शिक्षा खुल्ला सिकाइ कार्यक्रम सञ्चालन निर्देशिका 2063को दफा 15 र 17 अनुसार भर्ना भई निर्देशिकाले तोकिएका सबै शर्तहरू पुरा गरेको सिफारिससहित प्रधानाध्यापकले प्रमाणित गरेको कागजात संलग्न गरी हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो निर्दिष्ट ठाउँमा टाँसी फारम भरी परीक्षा दस्तुरसहित सम्बन्धित विद्यालयमा बुझाउने। खुल्ला वैकल्पिक तर्फका विद्यार्थीहरूले निर्देशिका बमोजिम कक्षा 8 वा सोस्रको चाहिँ आधारभूत तह उत्तीर्ण गरी 2 वर्ष पुगेको शैक्षिक सत्र 2079 वा सोभन्दा पहिले प्रमाणपत्र जारी गर्ने निकायबाट यो सूचना प्रकाशित भएपछि भेरिफिकेसन गरिएको र जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि प्रधानाध्यापकबाट प्रमाणित गरी पेश गर्नुपर्नेछ। अनौपचारिक प्रौढ विद्यालय वा खुल्ला वैकल्पिक विद्यालयको बारेमा समन्वय इकाइहरूले विद्यालयको अनुमति पत्र लगायत अन्य कागजात हेरी निर्देशिका बमोजिम विद्यार्थी भए नभएको चाहिँ यकिन गर्नुपर्नेछ भनिएको छ। यसमा मैले डिफाइन गर्नुपर्ने केही पनि कुरा छैन, तपाईँहरूले बुझिसक्नुभयो होला। त्यसै गरी अनौपचारिक प्रौढ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले प्रौढका लागि सञ्चालित अनौपचारिक विद्यालय सञ्चालन निर्देशिका 2065ले तोकेको सबै शर्तहरू पुरा गरेको सिफारिससहित सम्बन्धित प्रधानाध्यापकले प्रमाणित गरेको कागजात संलग्न गरी पासपोर्ट साइजको 2 प्रति फोटो निर्दिष्ट ठाउँमा टाँसी फारम भरी परीक्षा दस्तुरसहित सम्बन्धित विद्यालयमा बुझाउने भनिएको छ। त्यसैगरी 3 नम्बरमा राखिएको छ, विद्यालयहरूले उल्लेखित बुँदा नम्बर 1 र 2 अनुसार आवेदन फारम भर्ने विद्यार्थीको नाम, थर, जन्ममिति, जन्मदर्ता प्रमाणपत्र अनुसार र परीक्षा दिने विषयहरू ठिकसँग भरे नभरेको रुजु गरी प्रमाणित गरेर अङ्ग्रेजी अल्फाबेटको बढ्दो क्रममा फारमहरू मिलाउने र तोकिएको समष्टिगत विवरणहरूको ढाँचामा सबै विद्यार्थीको विवरण कम्प्युटर इन्ट्री गरी अभिलेख राख्ने प्रयोजनका लागि 3 प्रति छापेर प्रमाणीकरण गरी यो समष्टिगत विवरणसहित फारमको क्रम मिले नमिलेको जाँच गरी परीक्षा दस्तुर बापतको राजस्व जम्मा गरेको भौचर वा नगदी रसिद समेत संलग्न गरी 2081 माघ 16 गतेभित्र शिक्षा विकास तथा समन्वय इकाइमा बुझाइसक्नु पर्नेछ। विद्यालयहरूले चाहिँ 1 र 2 नम्बर बुँदा नम्बर 1 र 2 मा उल्लेख गरे अनुसार चाहिँ विद्यार्थीले फारम भर्ने विद्यार्थीहरूको चाहिँ नाम, थर, जन्ममिति र परीक्षा दिने विषयहरू ठिकसँग भरे नभरेको चाहिँ रुजु गर्नुपर्नेछ है। र रुजु गरिसकेपछि अङ्ग्रेजी अल्फाबेटको चाहिँ बढ्दो क्रमाङ्क अनुसार चाहिँ फारमहरू मिलाउने र अन्य कामहरू चाहिँ विद्यालयले गर्नुपर्नेछ। त्यसै गरी विद्यालयले चाहिँ माघ 16 गतेभित्र शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ फारम बुझाइसक्नु पर्नेछ। परीक्षा दस्तुर बापतको राजस्व शिक्षा विकास तथा समन्वय इकाइहरूले बैङ्कमा जम्मा गरिसक्ने अन्तिम मिति 2081 माघ 20 गतेसम्म कायम गरिएको छ। राजस्व शीर्षक नम्बर 14-223 रहेको छ। परीक्षा दस्तुर बापतको राजस्व चाहिँ शिक्षा विकास तथा समन्वय इकाइहरूले चाहिँ माघ 20 गतेभित्र चाहिँ बुझाइसक्नु पर्नेछ है। र राजस्व शीर्षक नम्बर 14-223 चाहिँ रहेको छ भनेर सूचनामा लेखिएको छ। शिक्षा विकास तथा समन्वय इकाइहरूले प्राप्त आवेदन फारमको कम्प्युटरमा इन्ट्री गरी रुजु समेत गरी इलेक्ट्रोनिक कपी मिति 2081 माघ 25 गतेभित्र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र सम्बन्धित शिक्षा विकास निर्देशनालयमा पठाइसक्नु पर्नेछ। शिक्षा विकास तथा समन्वय इकाइहरूले चाहिँ जति पनि फारमहरू चाहिँ प्राप्त गरेका छन् ती फारमहरूको चाहिँ कम्प्युटरमा इन्ट्री रुजु गरेर चाहिँ इलेक्ट्रोनिक कपी चाहिँ माघ 25 गतेभित्र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र सम्बन्धित शिक्षा विकास निर्देशनालयमा पठाइसक्नु पर्नेछ भनिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 तथा सम्बन्धित शिक्षा विकास तथा निर्देशनालयले समन्वयमा शिक्षा विकास तथा समन्वय इकाइहरूले पनिका कक्षा 10 बाट पठाए अनुसारको 8 अङ्कको सिम्बल नम्बर र अल्फाबेट समेत कायम गरी प्रवेशपत्र उपलब्ध गराउनु पर्नेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को चाहिँ सम्बन्धित जति छन् शिक्षा विकास तथा निर्देशनालय समन्वयमा शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ पनिका कक्षा 10बाट पठाएअनुसार चाहिँ 8 अङ्कको सिम्बल नम्बर र अल्फाबेट समेत कायम गरी प्रवेशपत्र चाहिँ उपलब्ध गराउने कुरा उल्लेख गरिएको छ। सम्बन्धित शिक्षा विकास तथा निर्देशनालयसँगको समन्वयमा शिक्षा विकास तथा समन्वय इकाइहरूले 2081 माघ 25 गतेभित्र अनिवार्य रूपमा परीक्षा केन्द्र निर्धारण गरी जिल्ला परीक्षा समन्वय समितिबाट निर्णय गराई पनिका कक्षा 10 र सम्बन्धित शिक्षा विकास निर्देशनालयमा पठाइसक्नुपर्नेछ। परीक्षा केन्द्र कायम गर्दा विद्यार्थीहरूलाई पाएक पर्ने गरी र इमेल, इन्टरनेट, प्रिन्टर, फोटोकपी र ब्याकअप भएका विद्यालयहरूलाई प्राथमिकता दिनुपर्नेछ। परीक्षा केन्द्र निर्धारण गर्दा विद्यालयको नाम र कोड नम्बर उल्लेख गर्नुपर्नेछ। परीक्षा केन्द्र निर्धारण गर्दा एउटा विद्यालयका सबै विद्यार्थीहरू नियमित ग्रेड वृद्धि र प्राविधिक एउटै केन्द्रमा पर्ने गरी परीक्षा केन्द्र निर्धारण गर्नुपर्नेछ।
यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि सम्बन्धित शिक्षा विकास निर्देशनालयको समन्वयमा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले माघ 25 गतेभित्र परीक्षा केन्द्र चाहिँ निर्धारण गरिसक्नुपर्ने कुरा उल्लेख गरिएको छ। र परीक्षा केन्द्र कायम गर्दा चाहिँ विद्यार्थीलाई पाइक पर्ने गरी इमेल, इन्टरनेट, प्रिन्टर, फोटोकपी र ब्याकअप भएका विद्यालयलाई चाहिँ प्राथमिकता दिने भनेको छ। त्यसै गरी परीक्षा केन्द्र निर्धारण गर्दा सबै एउटा विद्यालयका चाहिँ सबै विद्यार्थी अट्ने गरी चाहिँ परीक्षा केन्द्र चाहिँ निर्धारण गर्नुपर्ने भन्ने चाहिँ भनेको छ। स्वीकृत फारमको अभिलेख प्रति अफिस कपी राष्ट्रिय परीक्षा बोर्डले माग गरेको बेला प्रस्तुत गर्ने गरी सुरक्षित राख्ने। प्रवेश पत्र स्टुडेन्ट कपीको शिक्षा विकास तथा समन्वय इकाइले सिम्बल नम्बर कायम गरी सम्बन्धित विद्यार्थीले परीक्षाको समयमा प्राप्त गर्ने गरी विद्यालय मार्फत वितरण गर्ने चाहिँ व्यवस्था मिलाउनु पर्ने छ भनिएको छ है। तपाईँहरूको चाहिँ स्वीकृत फारमको अभिलेख अफिस कपी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले मागेको बेला प्रस्तुत गर्ने सुरक्षित राख्ने भनिएको छ। त्यसै गरी प्रवेश पत्रको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले सिम्बल नम्बर कायम गरी सम्बन्धित विद्यार्थीले परीक्षाको समयमा प्राप्त गर्ने गरी विद्यालय मार्फत वितरण गर्ने व्यवस्था मिलाउनु पर्ने भनेर चाहिँ यहाँ सूचनामा उल्लेख छ। आवेदन फारम भर्ने विद्यार्थीले आफू नियमित रूपमा अध्ययन गरेको विद्यालयबाट मात्रै आवेदन फारम भर्नुपर्नेछ। तपाईँले चाहिँ आफू कुन विद्यालयबाट नियमित रूपमा चाहिँ अध्ययन गरिरहनु भएको छ त्यो विद्यालयबाट चाहिँ तपाईँले फारम भर्नुपर्नेछ है। एकभन्दा बढी विद्यालय वा स्थानबाट फारम भरेको पाइएमा त्यस्ता दुवैतर्फका फारमहरू रद्द गरिनेछन्। तपाईँले चाहिँ अब एउटा विद्यालयमा अध्ययन गरिरहनु भएको छ, त्यहाँबाट पनि फारम भर्नुभयो र अर्को विद्यालयबाट पनि फारम भरेको पाइएमा चाहिँ तपाईँको दुवै फारम चाहिँ रद्द हुन्छ है। कक्षा 10 मा अन्य विद्यालयबाट तथा जिल्लाबाट स्थानान्तरण भई नयाँ भर्ना हुन आउने विद्यार्थीको हकमा संशोधन शिक्षा नियमावली अनुसार गर्ने र त्यस्ता खाले विद्यार्थीले छुट्टै अभिलेख राखी पनिका र सम्बन्धित शिक्षा विकास निर्देशनालयमा पठाउनु पर्नेछ भनेर लेखिएको छ। तोकिएको समयभित्र आवेदन फारम नभर्ने विद्यार्थीहरूले एसईई परीक्षा 2081 मा सामेल हुन पाउने छैनन्। त्यसका लागि सम्बन्धित विद्यालयले समयमै सबै विद्यार्थीबाट फारम भराउने व्यवस्था मिलाउनु पर्नेछ। तपाईँहरूलाई चाहिँ पुस 12 देखि माघ 12 सम्मको चाहिँ समय दिइएको छ फारम भर्नको लागि। यदि तपाईँहरूले त्यो समयमा फारम भर्नु भएन भने तपाईँले एसईई परीक्षा 2081 दिन पाउनु हुँदैन है, यो पनि ख्याल गर्नुहोला। विद्यालयले प्रयोगात्मक अङ्क तालिका र अन्य विवरणसहितका कागजात 2081 फागुन 10 गतेभित्र शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्नेछ र इकाइले 2081 फाल्गुन मसान्तभित्र राजस्वको विवरण, अयोग्य विद्यार्थीहरूको विवरण र विद्यार्थीको प्रयोगात्मक अङ्क समेत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा अनिवार्य आइपुग्ने गरी पठाउनु पर्नेछ। राजस्वको विवरण पठाउँदा विद्यालयको कोडको बढ्दो क्रममा विद्यालयगत विद्यार्थी सङ्ख्या र विद्यालयले बुझाएको राजस्व रकम स्पष्ट खुल्ने गरी पठाउनु पर्नेछ भनिएको छ। यो विद्यालयको लागि इम्पोर्टेन्ट छ, मैले त्यति डिफाइन चाहिँ गरिनँ। खुल्ला वैकल्पिक तथा अनौपचारिक प्रौढ विद्यार्थीहरूले रजिस्ट्रेसन र आवेदन सँगै भर्नुपर्नेछ। तपाईँहरू चाहिँ खुल्ला वैकल्पिक तथा अनौपचारिक प्रौढ विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ भने रजिस्ट्रेसन र आवेदन फर्म चाहिँ सँगै भर्नुपर्नेछ है, यो पनि ख्याल गर्नुहोला। ग्रेड वृद्धितर्फ साधारण र परम्परागत प्राविधिक खुल्ला तथा वैकल्पिक र अनौपचारिक प्रौढ विद्यालयका परीक्षार्थी 2078 र 79 सालको नियमित वा ग्रेड वृद्धि परीक्षामा सहभागी भई कुनै विषयमा डी वा ई ग्रेड प्राप्त परीक्षार्थीहरू वा परीक्षामा अनुपस्थित परीक्षार्थीहरूले ग्रेड वृद्धि गर्न चाहेमा उक्त विषयहरूमा मात्र परीक्षा आवेदन फारम भर्नुपर्नेछ। 2080 सालको नियमित वा ग्रेड वृद्धि पूरक परीक्षाका परीक्षार्थीहरूले एनजी भएका र अनुपस्थित भएको विषयको मात्र ग्रेड वृद्धि परीक्षाका लागि आवेदन फारम भर्नु भराउनु पर्नेछ। आवेदन फारम भर्दा परीक्षार्थीले आफूले नियमित अध्ययन गरेको विद्यालयबाट नै भर्नुपर्नेछ। एक विद्यालयले अर्को विद्यालयमा अध्ययन गरेका विद्यार्थीको आवेदन फारम भराउन पाइने छैन। अन्य विद्यालयबाट आवेदन फारम भराएमा स्वतः रद्द हुनेछ। तपाईँहरू चाहिँ 2078 र 79 सालको चाहिँ नियमित वा ग्रेड वृद्धि परीक्षामा चाहिँ सहभागी भई कुनै विषयमा डी वा ई ग्रेड प्राप्त गरेको हुनुहुन्छ भने, त्यसै गरी अनुपस्थित परीक्षार्थीहरू हुनुहुन्छ भने तपाईँले ग्रेड वृद्धि गर्न चाहेमा उक्त विषयमा मात्रै परीक्षा आवेदन फारम भर्नुपर्नेछ है। जुन विषयमा चाहिँ तपाईँले डी वा ई ग्रेड ल्याउनु भएको छ अथवा अनुपस्थित हुनुभएको छ, त्यो विषयको मात्रै तपाईँले फारम भर्नुपर्नेछ। त्यसै गरी 80 सालको चाहिँ नियमित वा ग्रेड वृद्धि पूरक परीक्षामा चाहिँ तपाईँको एनजी आएको थियो अथवा अनुपस्थित हुनुभएको थियो भने त्यो मात्रै विषयको तपाईँले फारम भर्नुपर्नेछ है। एउटा कुरा ख्याल गर्नुहोला। त्यसै गरी तपाईँ एउटा विद्यालयमा अध्ययन गर्नुभयो र तपाईँले अर्को विद्यालयबाट फारम भर्न चाहिँ पाउनु हुँदैन, यो कुरा पनि याद गर्नुहोला। तपाईँले यदि भरेको खण्डमा तपाईँको फारम स्वतः रद्द हुनेछ। त्यस्ता परीक्षार्थीले हालसालै खिचेको पासपोर्ट साइजको दुई प्रति फोटो टाँसी आवेदन फारम भरी देखाएका कागजात संलग्न गरी परीक्षा दस्तुरसहित सम्बन्धित विद्यालयमा बुझाउनु पर्नेछ भनिएको छ। र तपाईँहरू चाहिँ ग्रेड वृद्धितर्फको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले रजिस्ट्रेसन स्लिपको चाहिँ प्रतिलिपि लिन पर्यो, ग्रेड सिटको चाहिँ प्रतिलिपि तपाईँले चाहिँ राख्न पर्यो। त्यसै गरी ग्रेड वृद्धितर्फका परीक्षार्थीले पहेँलो रङको फारम मात्र प्रयोग गर्नुपर्छ। तपाईँहरू चाहिँ ग्रेड वृद्धितर्फका स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको लागि पहेँलो रङको चाहिँ फारम दिइएको छ, तपाईँले पहेँलो रङको मात्रै फारम प्रयोग गर्नुहोला है। मैले यहाँनिर भनिरहेको छु, अन्य कलरको फारम तपाईँले भर्न पर्दैन, पहेँलो कलरको मात्रै तपाईँले फारमहरू भर्नुहोला। सम्बन्धित शिक्षा विकास तथा निर्देशनालयहरूले उल्लेखित सूचना बमोजिम विद्यार्थीहरूको परीक्षा आवेदन फारम भराउने तथा परीक्षा केन्द्र कायम गर्ने लगायतका कार्यहरूमा सम्बन्धित प्रदेश अन्तर्गतका शिक्षा विकास तथा समन्वय इकाइहरूलाई सहजीकरण गर्ने व्यवस्था मिलाउन हुन भनेको छ। र यस सम्बन्धी सूचना एवं जानकारीहरू राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np, परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को फोन नम्बर 0166 30 819मा सम्पर्क गरेर वा वेबसाइट se.gov.np र सम्बन्धित प्रदेश शिक्षा विकास निर्देशनालयको वेबसाइट हेरेर पनि प्राप्त गर्न सकिनेछ भनिएको छ, परीक्षा नियन्त्रक भनिएको छ। मैले सम्पूर्ण कुराहरू तपाईँलाई डिटेलली भनिसकेको छु। यदि तपाईँहरूलाई यो फारम सम्बन्धी सूचनामा कुनै कन्फ्युजन रहेको छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।